नमस्कार। आज गुरु पूर्णिमाको अवसरमा सम्पूर्ण गुरुहरूप्रति नमन प्रकट गर्दै गुरु महिमा शीर्षकको कविता लिएर उपस्थित भएकी छु। बाँकी कविता वाचनबाटै। जसले गाउँ समाजमा प्रगतिको आलोक सल्काउँछन्, कैयौँ अन्ध परम्परा कलुषता दुर्भाव भत्काउँछन्, त्यस्ता पूज्य मनुष्यले जगतका आँखा खुलाइदिए, जसले मैनासरी बलेर अरूमा आशा जगाइदिए, साना बालकको खुला हृदयमा ज्ञानै जगाइरहे, आफ्नो जीवन बिर्सिए तर सधैँ विश्वास भर्दै रहे, आफ्ना कष्ट भुलेर प्रिय शिशुको स्याहार गर्दै रहे, बोकी दृढ अठोट स्वच्छ छविको प्रकाश छर्दै रहे, बाँडे ज्ञान विवेक प्रेम जसले यो जन्मका खातिर, श्रद्धाले तिनका अगाडि जनका झुक्छन् लता झैँ शिर, हातै बालकका समाई कलिला टेके तिनैले सिँढी, माझी झैँ जलका सवार सहजै तारेर कैयौँ पिँढी, माझी झैँ जलका सवार सहजै तारेर कैयौँ पिँढी।
जसले गाउँ समाजमा प्रगतिको आलोक सल्काउँछन्, कैयौँ अन्ध परम्परा कलुषता दुर्भाव भत्काउँछन्, त्यस्ता पूज्य मनुष्यले जगतको आँखा खुलाइदिए, जसले मैनसरी बलेर अरूमा आशा जगाइदिए, साना बालकको खुला हृदयमा ज्ञानै जगाइरहे, आफ्नो जीवन बिर्सिए तर सधैँ विश्वास भर्दै रहे, आफ्ना कष्ट भुलेर प्रिय शिशुको स्याहार गर्दै रहे, बोकी दृढ अठोट स्वच्छ छविको प्रकाश छर्दै रहे, बाँडे ज्ञान विवेक प्रेम जसले यो जन्मका खातिर, श्रद्धाले तिनका अगाडि जनका झुक्छन् लता झैँ शिर, हातै बालकका समाई कलिला टेके तिनैले सिँढी, माझी झैँ जलका सवार सहजै तारेर कैयौँ पिँढी,